हेलो दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशमा छरिएर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म सोल्टी राजा फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरूको माझमा उपस्थित जनाइसकेको छु। आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिन म ईद होलिडे भएको कारणले युएई देशको शारजा भन्ने स्टेटको अल मदम पब्लिक पार्कमा आएकै छु र यस पार्कमा सम्पूर्ण युएईमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू ईद होलिडे मनाउन आउनुभएको छ र यो पार्क एकदमै ठुलो छ, सुन्दर शान्त विशाल एकदमै। यहाँ फ्यामिलीहरू दाजुभाइ दिदीबहिनीहरू मिलेर आफ्नो खानाको परिकारहरू लिएर साथीभाइहरू मिलेर मिलिजुलीको साथ यो पार्कमा घुम्ने बस्ने दुःख सुखको कुराहरू गरेर सानो बच्चा बच्चीहरू पिङ खेलेर रमाएर हाँसी खुसीको साथ आफ्नो फ्यामिलीको साथ दुःख सुखको कुराहरू गरेर आज ईद होलिडे इन्जोय गरिराख्नु भएको छ। र यो शारजाको मेन बजारबाट चाहिँ यो लगभग 78 किलोमिटर टाढा छ। हजुरहरू पनि छुट्टीको दिन फेरि पनि आउन सक्नुहुन्छ। यो पार्क एकदमै ठुलो छ, यहाँ हजुरले बार्बेक्यू पनि गर्न सक्नुहुन्छ र सम्पूर्ण फ्यामिली भएको दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर छुट्टीको दिन इन्जोय पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति रमाइलो कति ठुलो छ यो पार्क। आमामा एकदमै रमाइलो सुन्दर शान्त छ। हेर्नुहोस् जतासुकै हरियाली रुख बिरुवा र त्यस बिचबिचमा फुलहरू पनि छ, केटाकेटी बच्चाहरूको लागि खेल्ने पिङहरू पनि छ। र फुलहरू पनि कति राम्रो फुलिरहेको छ। हेर्नुहोस् त हजुरहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, इन्जोय गर्नुहोस् साथीहरू। म त आज ईद होलिडे भएको कारणले गर्दाखेरि भाग्यले साथ दिएर अल मादन पब्लिक पार्कमा घुम्ने मौका पाएको छु। हजुरहरू पनि समय मिलाएर यस पार्कमा घुम्न सक्नुहुन्छ। र म त ईदको 4 दिन छुट्टी थियो, त्यसै छुट्टी भएको कारणले गर्दाखेरि कता कता रमाइलो छ, कता कता घुम्ने ठाउँ छ, के छ कसो छ भनेर हजुरहरूको लागि घुम्दै भिडियो बनाउँदै नयाँ नयाँ ठाउँको भिडियोहरू हजुरहरूलाई देखाउन गइरहेको छु। सो गाइजहरू, हजुरहरू मेरो च्यानलमा जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। मेरो च्यानल अन्तिमसम्म हेरेर यस भिडियोमा भएको कमी कमजोरीहरूको प्रतिक्रिया पनि कमेन्ट बक्समा लेखिदिनु होला है त गाइजहरू। Thank you so much भन्न चाहन्छु सबैजनालाई। दर्शन नमस्ते, ह्याप्पी ईद मुबारक, happy Eid, happy Eid, thank you so much.